इपिएस गोर्खा च्यानल हेरेर बस्नुभएको सम्पूर्ण मेरो आदरणीय दर्शकबिनहरूमा मेरो नमस्कार छ। म चाहिँ आज यस भिडियोमा तपाईँहरूले देखिसक्नुभयो, थम्बनेल हेरेर र टाइटल हेरेर देख्नुभइसक्यो।
अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सिनु।
र विशेष रूपमा यो घटनाको वास्तविकता के रहेछ त भन्ने बारेमा यसको बारेमा मजाले हेर्न चाहन्छु। र जुन त्यो व्यक्ति महिलाले चाहिँ के भन्नुभएको छ, के भनेको छ र कसलाई दोष लागेको छ, के हो यसको कारण भन्ने बारेमा यसको म हेर्नेछु र हल्का रियाक्सन पनि दिनेछु। कस्तो लाग्छ हेर्नुहोला।
कति कुराहरू यसरी मिडियामा आएर नबोल्नु, कति कुरा नबोल्न खोज्दा खोज्दै पनि बोल्न बाध्य गर्छन्, आवेशमा ल्याउँछन्, रिसाउँदिनँ, शान्त हुन खोज्छु, साइको हुँदिनँ, बिच हुँदिनँ भनेर आफूलाई कन्ट्रोल गर्दा पनि म्याच कतिले चाहिँ साइको बनाइदिन्छन् के। ह्युमन मान्छेको शरीर छ नि एक दिन सिद्धेर जान्छ कि होइन, तर यसरी साइको बनायो भने मासम मान्छे मरेको थाहा हुँदैन। त्यति याद। Don't try to make human beings psycho. That's my humble request. I'm telling you very, very, very fucking nicely. Don't try to make me crazy woman. You people are making me psycho. Motherfuckers. किन मसँग खेल्छ सबैजना? Why the fuck you try to play with me? Every fucking time. Every fucking time. Fucker. Motherfucker, Ram Gautam गोजी गोली तँलाई। टाउमा बस, होइन भने मुजी तेरो ठाउँमै, तेरो औकात के हो? बच्चा बच्चालाई सेक्स गर्दै हिँड्ने, त्यो खोल्नु नपरोस्, साइको केटी हो, तेरो सब डिटेल्स मुजी। Don't try to play with fucking lady. Don't try.
यसमा चाहिँ एकदमै गाली गरेको छ। अब सुरुमा गाली पनि छ, अलिकति सुन्दा पनि अपशब्दहरू पनि धेरै बोलिएको छ यो केसमा। अब सम्भवतः यो के हो यसको बारेमा सम्बन्धित निकाय र सिआइबीको टोलीहरूले पनि अनुसन्धान गर्न आवश्यक देखिन्छ। यो धेरै ठुलै केस हो भन्ने चाहिँ मलाई लागिरहेछ। र यसमा चाहिँ अब महिलाहरूमा अब त्यही केही हुनसक्छ, यहाँ सेक्सुअल हेरेसमेन्टहरू हुनसक्छ यसको केस मेरो विचारमा चाहिँ, अथवा कि त अन्य अन्य कारणहरू पनि हुनसक्छ, जुन यो लेनदेनको कुराहरू हुन्छ त्यसबारे पनि हुनसक्छ सम्भवतः।
मैले भनिसकेको थिएँ, त मुजी मसँग गेम खेल्दैन, मुजी पैसा ठुलो होइन, मानवता ठुलो हो, मानवतासँग खेलवाड गर्ने भने मर्छ मान्छे। Don't try to play with fucking asshole. म पागल हो, म पागल हो, मुजी सबलाई ठोकिदिन्छु, त्यसपछि म पागललाई चिन्छन्। शान्तसँग जिन्दगीलाई चलाउनु होइन भने म उकाइ देखाइदिन्छु, म कसम। राम गौतम होसियार, सोनिका is psycho lady. छैन, 9 वर्ष मैले एकदम साइको तरिकाले जिन्दगी जिइसकेँ, कन्ट्रोल गर्न सकिँदैन, त्यति याद गर्नु। Don't make this crazy woman.
Sonika रोकाइजीले उहाँले व्यक्तिको नाम तोकिएको छ, जस्तो राम गौतम भनेर एकदमै धेरै समय उहाँप्रति एकदमै यो आक्रोश व्यक्त गर्नुभएको छ। उहाँ यो राम गौतम भन्ने व्यक्तिलाई चाहिँ चाँडोभन्दा चाँडो मिडियामा ल्याई वास्तविकता के हो दुईतर्फी कुराहरू गरेपछि मात्रै यसको यो घटनाको के रहेछ भन्ने कुरो जानकारी हुन्छ।
होसियार नभए के भयो त, के भयो, के भयो? साइको नबनाऊ मम्मी मलाई, साइको नबनाऊ। I'm already psycho fucking asshole. Please, please. त्यो मुजीलाई ठाउँमा ठेगान लगाइन मान्छे एउटा मर्दैछ मेरो कारणले, त्यो मेरो कारणले मर्छ होसियार। Because you made me crazy. Look at this. This is Sonika. Fucker. This is not Sonika. This is psycho bitch. तिमीहरूले यो कुरालाई निकालेको छैन। सी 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 पागल कसरी हुन्छ मान्छे, पागल।
हुन्छ, त्यति याद गर्नु। Don't try to play with me. कोही मान्छे मरेछ भने मेरो कारणले मर्छ अब। I swear on God, especially that fucking Ram, मान्छे राम, मान्छे हराम। तै मुजीलाई मैले ठाउँमा राख्छु अनि मलाई सबलाई संसारलाई देखाउँछु, दुनियाँलाई कसरी जित्छु भनेर। मुजी बिहानदेखि वाहियात दिमाग खराब गरे।
आदरणीय दर्शकवृन्दहरू, यसको के हो त, किन यसरी सामाजिक सञ्जालतिर यसरी आएर लाइभ भिडियोमा आएर यो एउटा नाम तोकेर यस्तो चरित्र हत्या भन्नु कि आरोप भन्नु कि के हो, यसको बारेमा सम्बन्धित निकायले छानबिन तत्काल गरी सत्य तथ्य के हो छानबिन हुन आवश्यक देखिन्छ। र सम्पूर्ण जति पनि छन् हाम्रा नेपालमा महिला अधिकार कर्मीहरू, उहाँहरूले पनि के हो त यो वास्तविक, कतै महिलामाथि भएको जुन शोषणहरू त होइन, यसको लागि एकदमै छानबिन हुन आवश्यक छ।
यही हो तरिका, यही हो तरिका म्याच आफ्नो औकातमा बस्छ सबैजना। नेपाली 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 होइन भने औकात यो केपी ओलीले जुन तरिकाले चलाइरहेको छ, बाँच्न सक्दैन कोही पनि। डिप्रेस हुन्छ। Don't play with this fucking Sonika. I'm requesting you everybody. This is my final fucking request. If you try to make me psycho, then I'm gonna kill a lot of people. I'm gonna kill a lot of people. Don't make me psycho crazy. Woman, that's my humble request. Otherwise, everything gonna end.
यसमा एकदमै दुःख लाग्यो यो घटना हेर्दा, र उहाँले दोष दिनुभएको व्यक्ति चाहिँ चाँडोभन्दा चाँडो मिडियामा आई जनता समूह यस घटनाको वास्तविकता के हो मिडियालाई बताइदिन आवश्यक देखिन्छ। अनि एकदमै यो घटनाहरू धेरै छ, यसको कारणहरू त होला, तैपनि अब एक दुईवटा कारणमा यो भइरहेछ। तर पनि उहाँहरूले अलिकति उहाँको यो व्यक्त गर्ने वचनहरू, यो बोलीहरू चाहिँ अलिकति धेरै गलत नै छ। जुन अलिकति अब के भन्नु, त्यो बोल्दा पनि भन्दा पनि अब धेरै नै अपशब्दहरू युज भएको छ। तर अब आक्रोश, एक्कासी आक्रोशमा अब यो के बोल्नुहुन्छ के बोल्नु नहुने भन्ने कुरा अब आक्रोशमा आएपछि मान्छेमा यस्तो यसो रिमाइन्ड हुँदैन, मेमोराइज हुँदैन र दिमागले काम गर्दैन, त्यो भएर पनि हुनसक्छ। सुरुमा भनेको चाहिँ नेपालको कानुन अनुसार यो कानुन विज्ञ, यो कानुन क्षेत्रतिर गएर गर्नु आवश्यक देखिन्छ। तर उहाँहरूले यो आक्रोश चाहिँ व्यक्त गर्नुभयो, तर यसरी नाम व्यक्तिको नाम तोकेरै गर्दा चाहिँ अलिकति चरित्रमाथि चारित्रिक हत्या गरे जस्तो देखियो। तर सत्य तथ्य के हो बाहिर यसको आउन जरुरी छ र यो घटनाभित्र लुकेको रहस्यहरू धेरै नै छ होला। तर उहाँको पनि एउटा प्रस्तुत हुने नैतिकता चाहिँ अलिकति उचित छैन। तैपनि अब रिसको आवेशमा मान्छेको होस हुन्न, त्यो पनि हुनसक्छ। र त्यसैले गर्दा सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूको पनि आफ्नो धारणाहरू हुनसक्छ। त्यसैले गर्दा यस केसलाई चाहिँ अलिकति गहिरो अनुसन्धान गरी सम्बन्धित निकायप्रति ध्यान आकर्षण गराउन सम्पूर्णले दबाब दियौँ। एउटा यो महिला चेलीहरूको एउटा दुःख पीडालाई बुझ्ने कोसिस गरौँ। मान्छेलाई एउटा पीडा हुन्छ, पीडा चाहिँ धेर सहनु नसकेपछि नै यसरी बाहिर आउने हो। त्यही गर्दा अति भएपछि त्यही भएर उहाँप्रति उद्धार गरौँ। के छ सान्त्वना, सहानुभूति र न्याय के हुन्छ, सबैले सरकारप्रति ध्यान आकर्षण गरौँ। र त्यसैले गर्दा जति पनि भिडियो यहाँसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको आफ्नो धारणा के छ त्यो पनि राख्नु होला कमेन्टमा गएर। र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला। Okay, thank you.